सोचे जस्तो हुन्न जीवन हो, सोचे जस्तो पटक्कै हुँदैन मान्छेको जीवन। आज हामी पशुपतिनाथ पुगेका छौँ र त्यहाँको साधु सन्तसँग केही कुराकानी गरेका छौँ र उहाँहरूले कसरी बसिरहनु भएको छ, उहाँहरूको कुटीको अवस्था के छ, पुरा भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार, हामी चाहिँ अहिले बाबाजीको कुटीमा छौँ र यहाँ चिया पाकिरहेको छ। दर्शकहरू देखिरहनु भएको छ यहाँहरूले, एकदम रमाइलो छ माहौल, एकदम मजाले बाबाजीहरूले चिया बनाइरहनु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ यहाँहरूले।
मान्छेको जीवन पनि अलिकति अचम्मै खालको छ। मान्छेले आफ्नो जीवन जसरी चलाउन चाह्यो त्यसरी नै मान्छेको जीवन चलिरहेको हुन्छ।
ए किन तिमीहरू भुक्यो भयो?
यहाँले दृश्यमा देखिरहनु भएको छ, जो चाहिँ हामी
जाकिर बाबा पनि यति हो।
5 जना चाहिन्छ।
आज पशुपतिनाथको दर्शन गर्न आएका छौँ।
दुईजना बन्धुहरू हुनुहुन्छ, कलाकार बन्धु।
लकडाउनमा चाहिँ हामीले पशुपतिनाथको दर्शन गर्ने क्रममा एकजना बाबाजीको कुटीमा हामी बसेका छौँ, जहाँ हेर्दाखेरि नै अलिकति अचम्म लाग्छ बाबाजीहरूलाई।
विज्ञान पनि मैले अर्कै सोचेको छ
हजुर।
के
बाबाजीहरूको जीवन हेर्छु म, बाबाजीहरूले चाहिँ गर्नुभएको त्याग तपस्या देख्छु अनि अचम्म लाग्छ।
टायर लिकमा जोइन गर्ने अनि लिक नै चल्ने।
भन्नाले
न सुत्नलाई बेड चाहिएको छ, न हिँड्नलाई जुत्ता चाहिएको छ, न कसैको साथ चाहिएको छ, न धन सम्पत्ति चाहिएको छ।
जस्तै अब यो त एक्सिडेन्ट हुने खालको भयो, अनि लोहा फलामको डन्डी त्यही बनाउने अनि त्यसमा जाम गर्ने, त्यही चल्ने।
घाँस बाँस घाँस, त्यो पनि एक झार हान्नुभएको छ।
त्यो त अनि सम्भव होला र त्यो बाटो पनि त त्यही खालको बनाएको, रेलको त त्यो फलामकै हुन्छ होइन?
फलामकै हुन्छ त त्यो लिक चल्दैन,
बाबाजीहरूको जीवन देख्दा अलिकति
हजुर।
लोहाले चल्छ, त्यो त एक्सिडेन्ट भइहाल्छ।
अचम्म लाग्छ। मान्छेहरूले सम्पत्तिको लागि कति
हो।
भएन त्यो मेडिस के
चियाको अर्को फ्राइपेन छ।
खाना पनि यसरी नै बनाउने हो यो?
चाहिँ कति धेरै झगडा
फेरि भित्ता पाकेट किन्नु पर्छ।
ए अर्कै हो।
हुन्छ, डाकुहरू हुन्छ, तर बाबाजीहरूको जीवन लाइफ हेऱ्यो भने हामी बुझ्न सक्छौँ
मरिच त हाल्नु पर्दैन गर्मीमा नि।
पर्दैन होला मरिच, गर्मी काट्छ भन्छन् होइन।
बाबाजीहरूलाई के चाहिएको छ, कति खुसी हुनुहुन्छ। न उहाँलाई धन सम्पत्ति चाहिएको छ, केही चाहिएको छैन, ध्यान
ए कहाँ अब ल भाग ल
के आयो?
तपस्या गर्नुहुन्छ र आफ्नो कुटीमा यसरी बिताइरहनु भएको छ।
ल
दृश्यमा देख्नु भएको छ आगोमा कति मजाले चिया
एउटा काम दिनुपर्ने है तपाईँले
हजुर।
पकाइरहनु भएको छ।
बिछ्याउनलाई कि कम्बल
ए होइन, पर्दैन गुरु, ठिक छ,
उहाँहरूसँग सानो छोटो मिठो कुराकानी पनि गरेको छु।
त्यो ढल्केन पर्दैन।
मलाई अचम्म लाग्छ मान्छेले किन झगडा गर्छ जीवनमा, मान्छेले मरेर लानु के नै छ र?
नेपालको झन्डा कति राम्रो क्या।
यहाँ खट्याएका छन्, उहाँहरूले बिछाउने जग्गा हुन्थ्यो।
बाबाजीले भन्नुहुन्छ मान्छे जन्मिएपछि अवश्य एक दिन मर्नै पर्छ, जन्मिने नै मर्नको लागि, जब जन्मिन्छ
हजुर। ए होइन, पर्दैन, यत्तिकै। ए छुट्याउन चाहिँ छुट्याएको छ यो संरक्षण गर्ने भनेर।
नेपालको के हो क्या समयमा केही नहुने
त्यसपछि मृत्यु हुन्छ। अनि बाबाजी हाँस्दै सोध्नु,
हो।
न यहाँ
बाबाजी
नेपालको
गरिदिउँ।
ए होइन, पर्दैन पर्दैन गुरु, पर्दैन, यो त्यतिकै म ढल्क्यो हो।
चप्पलसित पनि खेल्नु? बाबाजीले भन्नुभयो एक दिन मेरो चप्पल
यसमा छुट्याएन हो।
पनि मेरो चप्पल हरायो। म त्यति बेला मलाई अलिकति अचम्म भयो, मेरो चप्पल पनि हरायो।
उसमा जोगी गाउँ हो, अब जस्तो छ
ठिक छ यो।
मैले सोचेँ मेरो सम्पत्तिको नाममा यही एउटा चप्पल थियो र यसको मलाई
त्यस्तै गरी गर्नै पऱ्यो होइन, के होइन भन्नुहोस् त।
हजुर।
टेन्सन थियो, बा मेरो चप्पल हराउँछ कि भन्ने फिल भयो। अरे अर्को जोगीको कुटियामा बस्दाखेरि त्यसपछि उहाँले चप्पलै लगाउन छोडिदिनु भयो।
त्यस्ता खालको पत्रिका निकाल्नलाई एउटा समिति तयार गर्नु पाए हुने हो नि।
यदि मसँग चप्पलै छैन त मलाई के को टेन्सन छ? सम्पत्ति भएर केही होइन। बाबाजीको कुराबाट के बुझ्न सकिन्छ भने हामीसँग जति नै सम्पत्ति भयो भने झनै टेन्सन हुन्छ, कसैले लान्छ कि, कसैले चोर्छ कि, कसैले खाइदिन्छ कि, कसैले पो मेरो सम्पत्ति फाइदा उठाउँछ कि, मलाई मार्छ कि, काट्छ कि भन्ने हुन्छ। जोसँग सम्पत्ति नै छैन उसँग केही टेन्सन छैन। बाबाजीहरूले दुई चार त्यहाँ आएका चाहिँ भक्तजनहरूले दिएको रकमले पनि अहिले लकडाउनमा त्यहाँ आउनेहरूलाई चाहिँ खाना खुवाइरहनु भएको छ, रोटी सब्जी खुवाइरहनु भएको हामीलाई जानकारी दिनुभएको छ। बाबाजीसँग हामीले कुराकानी गरेका छौँ। बाबाजीले यस्तै आगोमै भए पनि हामीलाई कालो चिया पकाएर मिठो बनाएर खुवाउनु भएको छ। झट्ट हेर्दा यसो लाग्छ 30-32 वर्ष एजको जस्तो लाग्ने बाबाजीको अनौठो कुराकानी उहाँसँग हामीले प्रस्तुत गरेका छौँ। हेर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनुहोला।
हजुर।
धन्यवाद।
के छ अहिले, कसरी दिनहरू बिताइराख्नु भएको छ, के के गर्दै हुनुहुन्छ अहिले त? बाबाजीहरूलाई पनि अहिले लकडाउनको अवस्थामा त अलिकति असर परेको होला,
बाबालाई त्यति असर पर्दैन,
किन बाबाहरूलाई चाहिँ किन असर परेको?
संसारिक भन्दा भिन्नै तरिकाका हुन्छन्, जहाँ स्वतन्त्र अनि अटल र आफ्नै हिसाबले हिँडिरहेका बाबा हुन्छन्।
हजुर। हजुर।
त्यसो भएर बाबाले सानोतिनो आपद विपदले केही असर पार्दैन, न त पार्नेछ।
पक्कै पनि। र प्रायः जसो त अब साधु सन्तहरूको तर पनि मलाई सोध्न मन लाग्यो, भन्न मिल्छ मिल्दैन होइन। तपाईँको कहाँ हो जन्मघर, नाम के हो र कसरी यसरी बाबा हुन पुग्नुभयो, यसको विषयमा अलिकति बताइदिनुहोस्।
उपावीरसी पदेवा दैवी प्रागुरु सिजो भन्ने तमाना शुक्ल यजुर्वेद मन्त्र 6 अध्याय 6 मा भनेको छ कि उपावीरसी पदेवा दैवी प्रागुरु सिजो भन्ने तमाना भने प्राचीन गुरु जुम्ला सिजा हो भनेको छ।
हजुर हजुर हजुर
त्यसै भएर मेरो जुम्लाको सिजामा जन्म भएको हो।
हजुर।
मेरो नागरिकताको नाम जनक प्रसाद उपाध्याय हो। अहिले धर्म जनार्दन भन्छन्। यो साधु म जुन कुरो भइरहेको छु यो आराध्य देव भगवान पशुपतिनाथको कृपाले भएको हो।
भनेको तपाईँको नाम चाहिँ त्यो भयो। यता अनि बाबा भइसकेपछि तपाईँलाई के भनेर चिन्ने गर्छन् मानिसहरूले, के गर्नुभएको छ नाम?
अहिले यो फेसबुकमा पनि शिवक्रान्ति भनेर एकजना
हजुर
त्यो भनेर चिन्ने रहेछ, कसैले जनार्दन भनेर चिन्छन्। अब म उदाहरण भन्छु, जसले जुन जुन भावनाले चिन्छन् जान्छन्, मलाई कुनै आपत्ति छैन। जस्तै भगवान् भोलेनाथका पनि असङ्ख्य नाम छन्, त्यस्तै योगेश्वर श्रीकृष्णका पनि असङ्ख्य नामहरू छन्।
हजुर,
म भन्छु कि नामले होइन, म आफ्नो कामले केही गरेर देखाउँछु।
देखाउन चाहनुहुन्छ। र अहिले यो लकडाउनको स्थिति छ, लकडाउनमा तपाईँहरूले आफ्नै जति यो भिक्षाहरू पाउनु भएको छ त्योबाट चाहिँ सङ्कलन गरेर जुन पशुपति क्षेत्रमा खाना नपाउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई खानाहरू पनि दिइरहनु भएको छ।
त्यो त ईश्वरको कृपा है। सबका दाता राम, राम के अलावा सबै काम। भगवानको आज्ञाको पालना गरेर जे जति गरिरहेको छु त्यो पशुपतिनाथको कृपा हो।
हजुर, पक्कै पनि अहिले यो लकडाउन छ, कोरोनाको सन्तास विश्वभरि फैलिएको छ, यो सम्बन्धमा तपाईँको धारणा के छ? यो कोरोना के हो र यसले केसम्म गर्न सक्छ र यो हट्ने सम्भावनाहरू के रहन्छ? तपाईँको बुझाइमा के छ? यो कहिलेसम्ममा हट्ने सम्भावना देख्नु भएको छ?
यस्तो छ नि, अस्ति मैले भनेको थिएँ नि, सारा संसार साधु हुँदैन, महाकालको भक्तलाई केही हुँदैन। यदि देवका देवकाल सक्छु।
हजुर
यदि हजुरकै मिडियाबाट कोही चुनौती गर्छ भने चाहिँ, यदि कोरोना रोग साँच्चै सरुवा नै हो, दुनियाँ आपद विपदमा डरेकै छन् भने चाहिँ 5000 बिरामी भएको ठाउँको बिचमा लिएर मलाई त्यहीँभित्र राखेर देखाउनु।
हजुर,
कसैले पनि मलाई लिन्छ भने चाहिँ welcome to स्वागत छ, तर हुँदैन भनेर म प्रुभ गरेर देखाइदिन्छु।
त्यतिसम्म तपाईँ गर्न सक्नुहुन्छ।
मलाई डिक्लेयरी विश्वास छ।
हजुर। यसो सन्दर्भमा अहिले बाबाजी यो हाम्रो नेपाल र भारत बिचको एउटा सिमानाको विवाद छ नि, त्यो विषयमा कतिको जानकार हुनुहुन्छ, कतिको थाहा पाउनु भएको छ कि छैन?
यो हजुरले मेरो शिवक्रान्ति भन्ने फेसबुकमा हेर्नुहोला, त्यहाँ मैले एउटा पत्रचार गरेको छु।
हजुर
भारत सरकार मोदीको नाउँ ठेगानी गरेर यहाँ ओलीलाई सहित मैले गाली गरेँ। जब 9 नेपाल भारतको नाकाबन्दी त्यतिखेर मैले भनेको थिएँ, ए आजको सभ्यता होइन, यो प्राचीन सभ्यता हो जहाँ नेपाल भारतको सम्बन्ध, यो बिचमा जसले विघ्न गर्छ उसलाई सर्वनाशको भुमरीमा जानुपर्छ भनेर मैले पहिले लेखेर राखेको थिएँ।
हजुर हजुर
र अहिलेको परिस्थितिमा पनि नेपाल र भारतको जुन सीमाको बिचमा गरेर उनले ज्याजती गरिरहेछन्, त्यो बिचमा जो षड्यन्त्रकारी तत्त्व छन् तिनीहरूलाई शीघ्रै नष्ट गरिन्छ।
हजुर हजुर। भनेको यो अहिले विभिन्न यो फेसबुक पनि चलाउँछु भन्नुभयो, सामाजिक सञ्जालमा पनि छु भन्नुभयो होइन। त्यस सन्दर्भमा नायिकाहरू जो मनिषा कोइराला अभिनेत्री, चर्चित अभिनेत्री हुनुहुन्छ, उहाँले पनि आफ्नो धारणा राख्नु भएको छ।
तर
त्यस्तै गरेर पछि आएर चाहिँ आस्था राउत चर्चित नायिका हुनुहुन्थ्यो, उहाँ पनि अलिकति विवादित हुन पुग्नुभयो। यो विषयमा तपाईँलाई केही जानकारी छ के?
बरु म बम्बई पनि गएको थिएँ, मैले पुरै नेपाल भारत घुमिरहन्छु।
हजुर
मनिषा कोइरालालाई एउटा वीरता र आफ्नो व्यवसाय केही पनि नदेखेर एउटा वीरता र सत्य तथ्य बोलेको कारण सर्वप्रथम धन्यवाद।
हजुर हजुर हजुर
र पशुपतिनाथ त छँदैछन्, मेरो तर्फबाट पनि मैले केही साधनाबाट उसलाई मद्दत गर्नेछु र उसको वीरताको कारणले गर्दाखेरि।
हजुर
अब वर्षा राउतको कुरा के भयो भने अलि हाबी आउनु चाह्यो होली, अलि व्यवसाय रूपमा अघि बढाउनलाई त्यसको फ्यान कोही भारततिर थिए होला र त्यसो भएर कुनै आशा प्रआशामा उसले उतातिर कुरा मोडियो होली, यथार्थ उसले बुझिन।
हजुर हजुर हजुर
अब फिल्मको दुनियाँका त भन्ने कसरी आफू हाइलाइट हुन सकिन्छ भन्ने कुरोले त्यो वर्षा राउत भन्छ नि, उहाँ बहिनीले त्यो गरेको होला।
हजुर हजुर हजुर
ठिक छ, त्यो बहिनीलाई अझ म यहीँबाट एउटा सन्देश भन्न चाहन्छु, यदि यथार्थ कुरा जान्नु छ भने चाहिँ ओम महाकाली हनुमन्ते नमो नमः भनेर जप गर्नु र सबैलाई प्रेम गर्नु, भरोसा केवल भगवान्प्रति गर्नु।
हजुर
त्यो धन दौलत मोज मस्ती पहुँच पावरको पछि लागेर आफ्ना अभिव्यक्तिदेखि लिएर कसैकाउ झुक्नु अति उत्तम र सर्वश्रेष्ठ होइन। र वर्षा राउत बहिनीलाई भन्छु, अझ पनि मार्ग चाहियो भनेपछि यता आउँदैन। अर्को कुरो यो हिरोनीको कुरा गर्दाखेरि पछिल्लो समयमा मैले धेरै मोबाइलहरूमादेखि लिएर सबैमा देखेँ, अलि स्वाभिमान र पढे लेखेको एजुकेटेड जस्तो तपाईँको मलाई राम्रो लाग्यो। तपाईँ के के अधिकारी जसको स्वभाव जसले यस्ता ती चर्चा आउनलाई गलत हिसाबका शब्दहरू प्रयोग गर्दैनन्, राम्रो
हजुर हजुर।